यस भिडियोमा देखाइएका हरेक पात्र र कथा काल्पनिक हो। यदि कसैको जीवनसँग मेल खान गएमा अहिले नै माफी पाऊँ। धन्यवाद।
साह्रै गाह्रो भयो, दादा पनि देखाएको छैन। दादालाई बोलाउनु पर्यो। दादा, दादा,
हजुर, को बोल्नुभयो हो बाहिर?
बब्बर काजीले पठाएको मान्छे।
ए, यति सानो बाबु रहेछौ। ल, काम गर्न सक्छौ त यत्रो गोठमा?
यत्रो ठुलो गोठ छ, गाईको गोबर पनि सोर्नुपर्छ।
पर्छ नि बाबु, अब के गर्नु त, पठाएको मान्छे छ बाबा काजीले, अब नपठाएर के गर्नु?
यो ब्याग चाहिँ कहाँ राख्ने अब?
यतै राख न, भित्र यतै राख,
भोक पनि लागिसक्यो दादा, गाई गोठ पनि हेरेर आउँछु।
यसो हेरेर आऊ न यता खाऊ गाई गोठ।
हुन्छ हुन्छ।
अहिले दुध खान दिउँला नि, दुध खान दिउँला
हो र दादा, बब्बर काजीले नपराउने भयो, दुध खाएर यता मोटाउने भयो।
हो नि, दुध र रोटी
म हेरेर आउँछु है दादा।
हुन्छ हुन्छ, ल जाऊ।
अब मलाई त डर पो लाग्छ नि। कत्रो ठुलो गोठ नि यो।
ठुलै छ गोठ त, यत्रै ठुलै छन् भैँसी नि, यस्तै हो। अनि गोबर फाल्न सक्छौ कि सक्दैनौ? घाँस ल्याउन सक्छौ कि सक्दैनौ?
सक्छु नि, गोबर लिन त सक्छु, घाँस चाहिँ कसरी ल्याउने हो?
डोका यिनै हुन्। तिमी सानो मान्छे, कस्तो पठाएको होला यो काजीले पनि। ल, यत्रो डोको बोक्न सक्लौ त?
कत्रो ठुलो डोको
सक्छौ त? यत्रो डोको बोक्न पर्छ घाँस यसरी। ल, अनि
खोइ, यही चुन्डे त के हो?
भाइ पो बलियो त डोको।
अनि यहाँ गाईको दुध खान पाउँछ त?
पाइन्छ नि, किन नपाउनु, आफूले पालेपछि।
मोटाउने भयो आज म मोटाउने।
यत्रो सानो मान्छेले के गरी काम गरेर खाला र मोटाला, खोइ काम गर्न त सक्दैन। यति सानो मान्छे पठाएको छ बबर काजीले, के काम गर्न सक्ला र खोइ?
त्यो उठाएर हेर्नु त, कस्तो भारी डोको नि यो।
के गर्नु, डोकै यत्रो छ, भारी यत्रो नल्याए त वस्तु नै अगाउँदैन।
मलाई त यो बोक्न टेन्सन नै भयो त।
मलाई पनि त्यस्तै टेन्सन। बबर काजीले मान्छे त पठाउँछु भनेको थियो, यत्रो सानो मान्छे पठाएर अब के गर्नु?
मभन्दा ठुलो डोको छ, कसरी उठाउने यसलाई? उठाउन पनि सक्दैन। गाह्रै पर्ने भयो मलाई, गाह्रै।
होस्, यही अलिअलि सफा गर नि त, सक्ने काम यतिरको सफा, उयो घाँस फुस यो पाडातिरको यतातिरको कसो सक्ने काम गर, नसक्ने काम त के गर्नु छ र अब?
हुन्छ हुन्छ नि, हुन्छ। कस्तो सफा गर्ने यत्रो धेरै त। अब यो सानो गोठमा भए पनि गर्नु पर्यो। मेरो जिन्दगी गोबर नै हुने भयो। किताब पढेर दुध खाएर मात्र भएन, किताब पढेर मात्र भएन, के गर्नु, काम पनि गर्नु पर्यो, खेल्नु पर्यो। अब घाँस ल जान्छु म चाहिँ। अब कुरो बनाउनु पर्यो। खै पानी खै लिनु पर्यो। पानी भन्छ कि के भन्छ यसलाई? ओहो गाह्रै रहेछ त, यहाँ राख्नु पर्यो एकछिनको, यो खोल्नु पर्यो। अब यो यहीँ राख्नु पर्यो नि, के गर्नु, धेरै गाह्रो भयो। यो राख्नु पनि भयो। अब खोइ राख्नु पर्यो लट्ठीहरू। आठा त कस्तो घोच्ने रहेछ, बिस्तारै निकाल्नु पर्यो। अब किन निक्ल्ने कि हो यो चिप्लो? यो राख्न पनि भयो। केले बाल्ने हो र यो? दादा, दादा,
हजुर,
दुध बन्यो मेरो।
अँ दुध दुधै छु अब।
खान पाइने भयो दुध।
अब म दुधै गर्छु, तिमी चाहिँ तरकारी बारीमा गएर त तरकारी लिएर आउनु, अलिकति तरकारी टिपेर है।
हुन्छ हुन्छ, पक्कै पनि सुकिसकेछ। अब तल घरमा राख्नुपर्छ बब्बर काजीका। जाउँ तरकारी बारी। अब धेरै तरकारी कर्कलो टिप्न जानु पर्यो। तपाईँ यहीँ बस्नुहोस्, म ध्यान राख्छु अहिले तपाईँलाई। अब कस्तो चिप्लो बाटो रहेछ त, टिप्नु पर्यो। या निक्लिँदैन त, के हो यो कर्कलो नै निक्ल्यो एउटा जति त, अर्को पनि निक्ल्यो। निकाल्नु पर्यो दुई चारवटा। गाह्रो गाह्रो, धेरै नै गाह्रो। यहाँ बब्बर काजीले मलाई टेन्सन गराइसक्यो। दादा पनि जानुभयो, किताब त ल्याउनै परेको थियो, ल्याएन, के गर्नु अब, टेन्सनै भयो नि। किताब ल्याएको भए बाल अधिकार सम्बन्धी पढ्न पाउँथ्यो, पढ्नै पाएन, अब के गर्नु, टेन्सनै भयो। जाउँ, गाह्रो गाह्रो। एउटा मुलाको साग पनि टिपेर जानु पर्यो। गाह्रो छ यहाँ आएर पनि, के गर्नु अब। ल यहाँ यत्रो धेरै भइसक्यो, अब लानु पर्यो नि। ए हेरौँ अरू केही छ कि त्यहाँ, छैन रहेछ, ठिकै छ। अब जाउँ, यता धुलो होला धेरै जस्तो, फेरि म लड्छु पनि। अघि यो अस्ति नै त्यहाँ खै त्यो पानी पखाएको त्यो न पुस्छ न के गर्छ, मलाई मात्र काम गराउँछ। न मलाई त रिस उठ्छ। ऊ भने कस्तो त्यो बब्बर काजी पनि त्यति सफा गर्न सक्दैन। यस्तरी लहरामा अस्ति त यस्तरी औ भन्दा
हजुर बाबु।
यो डोको त मभन्दा पनि ठुलो रहेछ त।
ए अब यो डोको धेरै ठुलो भए पनि मान्छे जति सकिन्छ त्यति अब थोरै भने नि ल्याउनु पर्यो, के गर्नु त यो बबर काजीले पठाए यस्तै मान्छे जति सकिन्छ त्यति थोरै थोरै ल्याउँदा नि हुन्छ डोको चाहिँ।
हुन्छ हुन्छ दादा हुन्छ, म गएँ है त। कतातिर छ फेरि?
घाँस यतातिर पाइन्छ, यो माथि डाँडातिर पाइन्छ बाबु, यो माथि डाँडातिर।
ल म गएँ है त अङ्कल दादा।
हस् बाबु हस्।
डोको राख्नु पर्यो, डोको राख्नु पर्यो। गाह्रै रहेछ यता काम गर्न, काट्नु पर्यो अब घाँस। ए अबि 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 ए काटिहाल्यो नि घाँसहरू त, अब राख्नु पर्यो। अन्त पुगेको छैन जस्तो लाग्यो। दादाले मलाई ए आधी भए पनि लिएर आऊ भनेको थियो, आधी भए पनि लग्नु पर्यो। काट्यो एउटा घाँस, के हातमा राखिराख्नु, अझै घाँस काट्दैन। ल ल यति घाँस पनि भयो, बोकेर राख्नु पर्यो। अब यो कता यहाँनिर राखिदिन्छु, अब बोक्नु पर्यो। अब लग्नु पर्यो, यति पनि राखिदिउँ न त, के छ र, अब लग्नु पर्यो। गाह्रो गाह्रो काम गर्न पनि धेरै नै भारी रहेछ त डोको त। मैले भयो राखिदिउँ, सबै राखिदिउँ भनेर सबै राखिदिएँ। दादा मैले लिएर आएँ। ए दादा बोल्नु हुँदैन त। गाह्रै भयो, अब राखिदिनु पर्यो। धेरै काम गरेँ आज त, दादा पनि जानुभयो। मलाई त त्यो किताब भए पनि लिएर आउनु पर्थ्यो। मेरो बुद्धि पनि कस्तो हो। गएँ म त। दादा दुध भयो? दादा त बोल्नु हुँदैन त, हेर्नु पर्यो एकचोटि दादा कहाँ हुनुहुन्छ। यहाँ त हुनुहुन्न त दादा।
भयो यहाँ आएर यस्तो धेरै गर्नु पर्यो काम। दादा, दुध तयार भयो।
मैले गइसकेँ बाबु, अब दुध खाने भयो, अब धेरै काम गर्छौ, घाँस ल्यायो, गोबर खाइसक्यो, अब दुध खाने बेला आइहाल्यो नि त, दुध गएर ल्याइदियो अब खाने हो नि त, दुध तताएर
जम दादा जम, खाने हो अब।
अब खाने हो, खाने ताजा।